तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के
कर्णाली टिभी च्यानललाई पनि धन्यवाद।
तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
यतिखेर चाहिँ प्रदेश समन्वय परिषदको बैठक भएको कारणले गर्दा त्यो अवसरमा सुर्खेत झरेको थिएँ। त्यही सेरोफेरोमा यो अब 2020 पर्यटन वर्षको दिन भएको कारणले गर्दा अस्ति अब त्यो सम्पन्न भयो र त्यही सिलसिलामा म जिल्लातिर फर्कँदैछु।
तपाईँ समन्वय समितिको सभापति भइसकेपछि सबैभन्दा पहिला नमुना काम के गर्नुभयो?
अब नमुना अब समग्र जिल्लाको हिसाबले हाम्रो अधिकार क्षेत्रले पनि अब ठ्याक्कै हामीले जिल्ला समन्वय समितिले गर्ने दायरा चाहिँ अब हामी अब सीमित छ, स्वीकार्नै पर्छ हामीले, होइन। समग्र समन्वयको भूमिका र जिल्लाका समसामयिक विषयमा उठाउने कुराहरूमा समन्वयको भूमिका खेलेकै चाहिँ छौँ र विकास निर्माण अहिले अब स्थानीय तह र प्रदेश सरकार र नेपाल सरकार तिनवटा तह चाहिँ अब कार्यकारिणी चाहिँ अधिकार भएको सरकार हो। हामीले चाहिँ तिनवटा सरकार स्थानीय तह, प्रदेश र सङ्घ सरकारको बिचमा समन्वयको भूमिका खेल्ने हो र समन्वयको भूमिका खेल्दाखेरि आफ्नो जिल्लामा भएका चाहिँ अब योजनाहरू, विकास निर्माणका पूर्वाधारका क्षेत्रहरू, सामाजिक विकासका क्षेत्रहरूमा चाहिँ भूमिका खेलिदिने हो र त्यो हामीले हाम्रो दायराभित्रका भूमिकालाई पुरा गरेकै छौँ।
तर समन्वयको भूमिका अलिकति कम भयो भन्ने छ नि जनताको।
समन्वयको भूमिका त अब संविधान बनाउँदाखेरि अब समन्वयको भूमिका यसमा दुई तिनवटा चाहिँ कामहरू चाहिँ दिएको चाहिँ छ। एउटा चाहिँ मुख्य गरिकन स्थानीय तह र प्रदेश र सङ्घको बिचको समन्वय गर्ने र एनजिओ आइएनजिओ के अरे सरकारी गैर सरकारी संस्थाहरूसँगको समन्वय गर्ने र सन्तुलित विकास, जिल्लाको चाहिँ सन्तुलित विकासलाई पनि मध्यनजर गरेर अवस्था चाहिँ बारे विश्लेषण गरेर हामीले चाहिँ रिपोर्ट गर्ने र त्यो आधारमा चाहिँ योजनाहरू छनौट गर्ने सन्तुलित विकासको पनि भूमिका हो हाम्रो।
तर तपाईँ एकदम अनुभवी र लामो समयसम्म तपाईँले सङ्घर्ष गरेर अहिले यो जिम्मेवारी पाउँदाखेरि कालिकोट जिल्लाको मुहार बदल्नका लागि तपाईँका योजनाहरू के सार्वजनिक गर्नुभयो नि तपाईँले?
योजनाहरू हामीले छुट्टै बजेट ल्याउने चाहिँ अवस्था हुँदैन। हामीले गर्ने भनेकै अब जिल्लाका समसामयिक विषयमा समेट्ने गरिकन जिल्ला सभा गर्ने हो। जिल्ला सभामा गत साल हामीले चाहिँ जिल्ला सभा गऱ्यौँ र यो साल चाहिँ दुई पटक चाहिँ तोकियो, तर त्यो चाहिँ समय अभाव अथवा भनौँ अब समन्वयमा अलि समस्याहरू प्रदेशका कामहरू जोडिने र कहिले कतै कहिले कतै गर्दाखेरि ती योजनाहरू हामीले जिल्ला सभा चाहिँ समयमा गर्न सकेनौँ। गत सालमा भएका चाहिँ समन्वयका निर्णयहरू ती दूरगामी महत्त्वका चाहिँ छन्। सडक, विद्युत देखि लिएर अब सबै क्षेत्रमा, सञ्चार क्षेत्रमा र अन्य क्षेत्रहरूमा, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा जो एउटा बनाएका थिए त्यो आधारबाट त भएकै चाहिँ छ।
तर जनप्रतिनिधिहरूले यति बेला प्रत्येक स्थानीय तहमा भ्रष्टाचारको बिबिकी बढ्यो, अनुगमन भएन, अनुगमन देखिएन भन्ने छ। तपाईँहरूको काम त खास अनुगमन गर्ने होइन र पालिकाहरूले।
अब त्यो चाहिँ अलिकता अमूर्त चाहिँ थियो, होइन। संविधानमै व्यवस्था गरेको चाहिँ छ कि जिल्ला समन्वय समितिले अनुगमन गर्ने अधिकार संविधानमै किटान गरिएको चाहिँ छ। तर अभ्यासमा जाँदाखेरि भर्खरै भर्खरै सङ्घीयता कार्यान्वयनको प्रक्रियामा त्यो चाहिँ कानुन बन्न चाहिँ समय लाग्यो। हरेक चाहिँ काम गर्दाखेरि त्यो ढिलाइ भयो र चाहिँ चर्को चाहिँ जनताबाट पनि उठेकै हो र उठेको पनि चाहिँ छ। फेरि हामीले पटक पटक जिल्ला समन्वय महासङ्घको चाहिँ अब दुई पटक भएको काठमाडौँमा भेला र हाम्रो प्रदेश कर्णाली प्रदेशमा भएको चाहिँ जिल्ला समन्वय महासङ्घको चाहिँ भेलामा पनि कुरा उठाइसकेपछि प्रदेश सरकारले यतिखेर सबै स्थानीय तह, प्रदेश र सङ्घका चाहिँ योजनाहरू जिल्ला समन्वय समितिले अनुगमन गर्ने भनेर चाहिँ अब कार्यविधिसहित बनाएर, कार्यविधि पनि ढिला भयो, कार्यविधि ठोस भइसकेपछि अब चाहिँ अब अगाडि बढ्छ र त्यो अधिकार पाइसकेपछि हामीलाई पहिले चाहिँ नियमन गर्ने त्यस्तो खालको अथोरिटी संविधानमा व्यवस्था भए पनि ऐनमा चाहिँ व्यवस्था चाहिँ ठोस तरिकाले हुन नसक्दाखेरि अभाव थियो। त्यो कस्तो छ भन्नुहुन्छ भने सङ्घ सरकारको मातहतमा चाहिँ हामी रहने र संविधान चाहिँ के अरे यो कानुन बनाउँदाखेरि अथवा चाहिँ जिल्ला समन्वयको विषयमा चाहिँ नीति अथवा कुनै पनि चाहिँ बनाउँदाखेरि प्रदेश सरकारले कानुन बनाउनु पर्ने, प्रदेश सरकारले कानुन बनाउनु पर्ने। यो समन्वयको अभाव अथवा चाहिँ अब यो हाम्रो समन्वय भन्दा पनि प्रदेश सरकार र सङ्घ सरकारको समन्वयमा समयमै चाहिँ कानुन नबन्दाखेरि अब एउटै पटक चाहिँ अब सबै कानुनहरू आउन सक्दैन, अब त समय समय त लाग्ने भयो। त्यो हिसाबले ढिलाइ सुस्ती हुँदाखेरि अब कार्यक्रम बनेन र यतिखेर चाहिँ अब हामीलाई अब प्रदेश सरकारबाट गएको र सङ्घ सरकारबाट गएको चाहिँ सशर्त अनुदान र त्यस्ता खालका योजनाहरू जो छन् तिनीहरू स्थानीय तहका पनि हेर्ने र सङ्घ र प्रदेशका त पुरै चाहिँ समन्वयले हेर्ने भनेर चाहिँ कार्यविधि बनाएर पठाइसकेपछि अब चाहिँ गति आउँछ र अनुगमन चाहिँ हुन्छ।
त्यसो भए तपाईँ ठ्याक्कै भन्नुहोस्, कालीकोटका स्थानीय तहमा भ्रष्टाचार भयो कि भएन? तपाईँले के मूल्याङ्कन गर्नुभएको छ त्यति बेला?
अब त्यो चाहिँ अब अहिले हामीले मौखिकमा भ्रष्टाचार भयो भनेर भन्ने चाहिँ हामीले भन्न सकिँदैन होइन।
तर धेरै भ्रष्टाचार भयो भन्छन्।
त्यो त हामीले चाहिँ अब ती त मिडियाहरूमा आइरहेछन् होइन, गुनासाहरू पनि आइरहेछन्, जनस्तरबाट पनि गुनासा आइरहेछन्, तर त्यो हामीले चाहिँ अब त्यसरी चाहिँ भन्ने कुरा होइन। भ्रष्टाचार भयो भन्ने कुरा हामीले पुष्टि गर्ने आधारले भन्ने कुरा हो। कैयौँ मुद्दाहरू पनि परेका छन् पर्न त होइन। अब त्यो त हामीले किनार लगाउनुको लागि हामीले अनुगमन गर्दाखेरि रिपोर्ट दिने कुरा हो, यो ठाउँमा यो भयो, यसरी भइरहेछ भन्ने कुरा हामीले रिपोर्ट निश्चित समयमा र निश्चित चाहिँ निकायमा अब हामीले दिने चाहिँ अब हाम्रो चाहिँ कर्तव्य भयो। तर हामीले चाहिँ जथाभावी तरिकाले चाहिँ अब भ्रष्टाचार भएको छ भन्ने कुराहरू त्यति सान्दर्भिक चाहिँ भन्न चाहिँ लागेको चाहिँ छैन। त्यो चाहिँ मैले अहिले त्यसरी भन्न सक्दिनँ, तर चाहिँ गुनासाहरू चाहिँ आइरहेछन्, व्यापक गुनासा आइरहेका छन्।
तपाईँले कालीकोटका सबै स्थानीय तहमा अनुमान गर्नुभयो?
स्थानीय तहका चाहिँ अनुभवहरू के अरे अनुगमनको हिसाबले चाहिँ अब देखेकै छौँ, गरेकै छौँ हामीले चाहिँ स्थानीय तहकै चाहिँ अनुगमन भनेर चाहिँ किन गइएन भन्नुहुन्छ भने अधिकार नदिएरै हामीले अगाडि जानु त भएन नि त। बल्ल चाहिँ अहिले कानुन बन्यो, अब अहिले भर्खर प्रदेश सरकारले निर्णय गर्यो अनि मात्रै चाहिँ अब हामीले चाहिँ जान सक्ने रह्यो। अब योभन्दा अगाडि चाहिँ अब हामीले खोज्दै जाने कुरा त भएन नि, अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ अब काम गर्दाखेरि त अब फेरि आफै चाहिँ समस्यामा परिन्छ।
तपाईँ अधिकारहरू के के हुन् ठ्याक्कै भन्नुहोस् त बुँदाहरूमा।
त्यो त जिल्ला समन्वय समितिको अधिकार भनेको मैले भनिहालेँ कि अब यो चाहिँ समन्वयको कुरा गयो, सन्तुलित विकासका कुरा हुन्छन् र चाहिँ लगायतका चाहिँ अब क्षेत्रहरू चाहिँ छन्। विकास निर्माणका क्षेत्रहरूमा पनि हाम्रो चाहिँ अब स्थानीय तह दुई तिनवटा स्थानीय तह जोडिएको ठाउँमा प्रदेश सरकारलाई हामीले चाहिँ त्यो माग गर्न सक्छौँ। यो ठाउँमा चाहिँ स्थानीय तहले आफै चाहिँ गर्न सक्दैन, एउटा पालिका मात्रैले आफ्नो ठाउँमा गर्छ, दुईवटा तिनवटा चाहिँ पालिका जोडिएको छ भने त त्यो त हामीले बजेट जिल्लामा चाहिँ समन्वय गरेर हामीले प्रदेशमा पठाउने, प्रदेशले चाहिँ हाल्ने कुरा हो।
तपाईँले पछिल्लो समयमा जुन काम गर्नुभएको छ होइन, जुन गतिमा काम भइरहेछ, तर अरू जिल्लाका जिल्ला समन्वय समितिले अलिकति प्रभावकारी रूपमा काम गर्यो, कालीकोट अलिकति काम गर्न सकेन कि भन्ने छ। यसमा खास कमजोरी कहाँनिर हो? अब कानुनमा अट्किएर बस्ने हो भने त कति समय लाग्ला होइन? यसमा तपाईँ भनाइ के छ खास?
नै अब फार्रफुर्र गर्नको लागि र केही अब चाहिँ बाहिर देखाउनुको लागि गर्नुको लागि त्यो अनुगमनै गरे होलान् अरू जिल्लाहरूले पनि। उपलब्धिमूलक मैले देखेको भनेको अब एउटा सिन्धुपाल्चोकले गत साल चाहिँ अब राष्ट्रपति सहित उपस्थित गराएर एउटा चाहिँ जिल्ला सभा जिल्ला समन्वय महासङ्घको चाहिँ अधिकार क्षेत्रदेखि लिएर हस्तक्षेप गर्ने हिसाबले त्यो चाहिँ एउटा चाहिँ उदाहरणीय चाहिँ छ। नत्र चाहिँ अब एउटा चाहिँ अब जिल्लाले कुनै न कुनै अब लगानीका क्षेत्रहरू भनेर चाहिँ अब कार्यक्रम गरेका छ, कुनै ठाउँमा चाहिँ जनचेतना कार्यक्रमहरू गरेका छ र त्योभन्दा बढी चाहिँ अब छुट्टै चाहिँ अब जिल्ला समन्वय समितिले अरूले धेरै गरेको र कालीकोटले गर्दै नगरेको भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति चाहिँ उपयुक्त लागिरहेको चाहिँ छैन।
तपाईँले खास व्यवस्थापनका लागि खर्च व्यवस्थापन छ नि, तपाईँको प्रदेशले दिएन, केन्द्रले दिँदैन, स्थानीय तहबाट आउँदैन, तपाईँसँग अब कर लिने राजस्व लिने जिम्मेवारी पनि छैन भनेपछि कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
हाम्रो सङ्घले चाहिँ पठाउँछ। पहिले चाहिँ अब सङ्घले चाहिँ माथिबाट चाहिँ हाम्रो सेवा सुविधा प्रदेशले सेवा सुविधा तोकिसकेपछि प्रदेशले बनाएको कानुनमा टिकेर सङ्घले पठाएको रकममा चाहिँ हामीले विनियोजन गरेर खर्च गर्ने हो। हाम्रो जनप्रतिनिधिहरूको कर्मचारीहरूको तलब कर्मचारी र हाम्रो जनप्रतिनिधिहरूको तलब भनेर अलग चाहिँ आउँछ, माथिबाट आउँछ। र अहिले आएर चाहिँ हामी प्रदेश सरकारले पनि हामीलाई चाहिँ अहिले बजेट चाहिँ अब हालेको चाहिँ छ। यो साल चाहिँ अब प्रदेश सरकारले पनि समन्वयलाई चाहिँ दिनुपर्छ। यो चाहिँ अधिकारको क्षेत्र प्रदेश सरकारलाई, प्रदेशलाई अधिकार दिइसकेपछि कानुन बनाउँदाखेरि नै प्रदेशले कानुन बनाएको आधारबाट चाहिँ जिल्ला समन्वय समितिले गर्ने भूमिका र खेल्ने भूमिका त्यो हो भनेर भनिसकेपछि, तोकिसकेपछि अहिले चाहिँ प्रदेशले पनि बजेट हालेको चाहिँ छ र त्यो आधारबाट हामी चल्ने हो।
प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय तहबीच र जिल्ला समन्वय समितिबीच अहिले राम्रो सम्बन्ध छ, विकास हुन्छ।
सम्बन्ध राम्रो चाहिँ छ। समन्वय परिषदको बैठकमा पनि यो विषयमा व्यापक चाहिँ छलफल भयो भनौँ न। अब चाहिँ केही समस्या नआउने भन्ने कुरा हुँदैन होइन, समस्या त आइरहन्छन्। र फेरि विगतमा भएका केही समस्याहरू जस्तै अब अलिकता चाहिँ अब स्थानीय तहले पनि गुनासो चाहिँ गरे, जिल्ला समन्वय समितिले हामीले चाहिँ कुरा राख्यौँ। अब चाहिँ अब बजेट 1 करोडभन्दा तलका चाहिँ योजनाहरू नदिने, प्रदेशले हेर्दा मध्यम खालको चाहिँ योजनाहरू हुन्, स्थानीय तहले हेर्ने भनेको प्रत्यक्ष जनतासँग जोडिएका साना योजनाहरू चाहिँ हुन्छन् र प्रदेशले मध्यम खालका योजनाहरू र चाहिँ राष्ट्रिय चाहिँ उसले चाहिँ नेपाल सरकार भनौँ न, सङ्घ सरकारले गर्ने भनेको चाहिँ बहुउद्देशीय खालका के भन्छ यसलाई राष्ट्रिय स्तरका चाहिँ योजनाहरूलाई प्राथमिकता दिएर कार्यक्षेत्र नै संविधानले व्यवस्था गरेको छ।
त्यसो भएपछि तपाईँ जिल्ला समन्वय समितिको सभापति भइसकेपछि एउटा नेपालकै इतिहास र नेपालकै हरेक कुरामा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको राष्ट्र योगीको तपाईँले इतिहासलाई प्रचार प्रसारका लागि राष्ट्रगुरुका विषयमा तपाईँले एउटा नयाँ एउटा अहिले भर्खरै मात्र आज सार्वजनिक भएको छ गीत ल्याउनु भएको छ। त्यो कुन सोचमा र कसरी तपाईँले चाहिँ यो ल्याउनुपर्छ भन्ने तपाईँमा गयो?
अब यो विषयमा नरेन्द्रनाथ योगीको पहिचान चाहिँ हामीले दिन सकेनौँ र हाम्रो समाजमा रहेको जे चिज छ त्यसलाई हामीले पहिचान गर्न सक्यौँ भने पर्यटनको कुरा आउँछ अथवा त्यहाँनिर समृद्धिको आधार भनेकै हामीसँग चिज हुँदाहुँदै पनि पहिचान गर्न नसक्दाखेरि हामी पछाडि परेका हौँ भन्ने कुरा मलाई चाहिँ महसुस भयो। यसमा हामीसँग के छ त? एउटा अहिले पछिल्लो चरणमा पहिलो चाहिँ नरेन्द्रनाथ योगी हुन् पहिचान। त्यसपछि पछिल्लो चरणमा यो हाम्रो जनयुद्धले जो भूमिका खेल्यो, युद्ध पर्यटकीय क्षेत्र भनेर अहिले चाहिँ अब पिलीमा चाहिँ स्थापना भएको चाहिँ छ। जनयुद्धले खेलेको भूमिका कालिकोट जिल्लामा धेरै महत्त्वपूर्ण चाहिँ छ। स्टार्ट पनि अब रोल्पा रोक्नुभन्दा पछि कालीकोटमा भयो र फेरि लास्टमा गएर चाहिँ संविधान ल्याउनुमा पनि लास्ट चाहिँ अब नेपाल सरकार अथवा सरकार र चाहिँ विद्रोही पक्षको बिचको चाहिँ अब समझदारी भनौँ अथवा त्यस्तो खालको सम्झौता गराउनेमा चाहिँ पिली रेडको धेरै ठुलो महत्त्व चाहिँ छ। त्यस कारणले युद्ध पर्यटकीय क्षेत्र भने कालिकोट जिल्लाले चिनिन्छ। यो दुईटा चिजलाई हामीले जोड्न सक्यौँ भने कालिकोट जिल्लामा समृद्धि आउँछ भन्ने नै मैले बुझेँ र त्यो आधारबाट नरेन्द्रनाथ योगी चाहिँ अब हाम्रो नजिकको तीर्थ हेला भन्ने एउटा उखान चाहिँ छ, पुराना मान्छेहरूले भन्थे नजिकको तीर्थ हेला। आफ्नो नजिकको मान्छेलाई यो केही होइन भन्ने हुन्छ, तर उसँग भएको खुबी क्षमता अरूले पहिचान गरिदिएनन् भने एउटाको केही लाग्दैन। त्यस कारणले गर्दा योगी नरेन्द्रनाथलाई कालिकोट जिल्लाले चिनेन, मेरो चाहिँ गुनासो त्यो हो। कालिकोट जिल्लाले योगी नरेन्द्रनाथलाई चिनेन, राष्ट्र र चाहिँ विदेशले चिनेको चाहिँ छ। उनका कृतिहरू विश्वभरि फैलिएका चाहिँ छन्। उनी एक हिसाबले चाहिँ साम्यवादी, वैदिक साम्यवादी र मानवतावादी थिए। उनको विचार चाहिँ धेरै चाहिँ अब गौतम बुद्ध भन्दा पछिको चाहिँ म त दार्शनिक मान्छु नरेन्द्रनाथ योगीलाई। त्यस हिसाबले चाहिँ उनको चाहिँ उसमा बाहिर ल्याउन सक्यौँ भने हामीले विदेशी पर्यटकहरूलाई तान्ने मेन आधार भनेकै यही चाहिँ नरेन्द्रनाथको चाहिँ आधार चाहिँ हुन्छ भन्ने मेरो चाहिँ मनमा लाग्यो र मैले चाहिँ साथीहरूसँग छलफल गरेँ र छलफल गरेर चाहिँ त्यसरी चाहिँ ल्याएको हो।
तर राष्ट्र गुरु योगी नरेन्द्रनाथको तपाईँलाई केही याद छ?
के अरे
तपाईँलाई राष्ट्र गुरु नरहरिनाथ योगीको केही याद छ तपाईँलाई? उहाँहरूको चलचलन या त उहाँको हिँडाइ डुलाइ होइन, उहाँको बसोबास, तपाईँ त अलिकति उहाँ सँगसँगै नभए पनि जे होस् उहाँहरूको चेला चाहिँ हुनुहुन्थ्यो होला त्यति बेला।
यो सादा जीवन उच्च विचार उहाँमा थियो। उहाँले आफ्नो जीवन राष्ट्रका लागि र जनताका लागि भनेर भन्नुभएको चाहिँ छ, जीवनमै छ, आधारित छ राष्ट्रको लागि आफ्नो जीवन। र फेरि उहाँले चाहिँ जडीबुटी क्षेत्रमादेखि लिएर धेरै क्षेत्रमा उहाँले अनुसन्धान गर्नुभएको छ। हाम्रो ठाउँमा धेरै चिजहरू चाहिँ यदि नरहरिनाथ नभइदिएको, नरहरिनाथ नजन्मिएको भए कालिकोट जिल्लामा धेरै पुराना चाहिँ अब इतिहास चाहिँ गायब हुने थिए। उहाँले चाहिँ अब धेरैका पुस्त्यौली वंशावली चाहिँ उहाँले चाहिँ तयार गरिदिनु भयो। अनि लोपोन्मुख भएका चाहिँ पुराना चाहिँ राज्य का चाहिँ अब शिलालेख ताम्रापत्रदेखि लिएर तिनीहरू कसैले अहिले चाहिँ पछिल्लो चरणमा मान्छेहरू कसैले अनुसन्धान गर्न सक्दैन अथवा पढ्न सक्दैनन्। संस्कृतिमा लेखेका त्यस्ता चाहिँ अब थुप्रै चाहिँ उहाँले चाहिँ गर्नुभयो, अध्ययन गर्न सक्नुभयो र त्यो बाहिर ल्याउन सक्नुभयो। फेरि नेपाल सरकारले राष्ट्र मरिसकेपछि राष्ट्रगुरु भनेर घोषणा गर्न बाध्य भयो। तर चाहिँ उहाँले चाहिँ समयमै उहाँलाई चाहिँ नेपाल सरकारले चिन्न सकेन त्यतिखेर, र पछिल्लो चरणमा मात्रै राष्ट्रगुरु भनेर घोषणा गर्न चाहिँ बाध्य भएको चाहिँ छ। र नेपालकै उसमा then उहाँको धेरै माथि छ।
अब हामीले के गर्न सक्छौँ राष्ट्र गुरु योगी नरहरिनाथका लागि? कालिकोट जिल्लामा एउटा महाअभियान चलाउन सक्छौँ त? स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार समन्वयमा सक्ने वातावरण के सिर्जना गर्न सक्नुहुन्छ तपाईँले तपाईँको कार्यकालमा?
अब यो चाहिँ अब हामीले भर्खर अहिले एउटा चाहिँ अब भिडियो डकुमेन्ट्री चाहिँ बनाउनुको अर्थ पनि के हो भन्नाले कालिकोट जिल्लामा भएका अन्य ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रका जो जोड्न खोजिएको चाहिँ छ, पचल झरनादेखि लिएर कोट दरबार, अनि रुडुपन्चु, चुली मालिका, बडी मालिका जो ठाउँ छन् ती ठाउँहरू पहिचान गर्नको लागि नरहरिनाथ जन्मेको ठाउँमा घुम्न जाउँ भन्ने हिसाबले जोडेपछि त्यो नरहरिनाथ पनि स्वयं चाहिँ स्थापित हुने र त्यहाँको कालिकोट जिल्लाका चाहिँ अन्य क्षेत्रहरू पनि पहिचान गर्न सक्ने भन्ने हिसाबले चाहिँ यो गर्न सकिन्छ। र फेरि पनि हामी यो विषयमा छलफल बहस चाहिँ सबै तहमा चाहिँ गर्न चाहिँ तयारी चाहिँ छौँ।
त्यसो भएपछि अब हामी तपाईँको व्यक्तिगत तर्फ जान्छौँ। तपाईँ यो जिल्ला समन्वय समितिको सभापति अहिले हुनुभएको छ। तपाईँले यो बिचमा पाइला चाल्दै गर्दाखेरि धेरै पाइलाहरू तपाईँले अनवरत चाल्नुभयो होइन, तपाईँलाई कस्तो सहज अप्ठ्यारो होइन, कस्तो परिस्थिति तपाईँले सामना गर्नु पर्यो खासमा के भन्नुहुन्छ?
मेरो चाहिँ अब जीवन सङ्घर्ष भनेको अनौठो र भिन्न छ है छ। अब मान्छेहरूले चाहिँ मेरो बुबा सुरुमा असाध्यै चाहिँ गरिब परिवारबाट जन्मिनु भएको र धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा चाहिँ अब फेरि धनी पनि हुनुभएको र धनी परिवारमा जन्मिएर फेरि चाहिँ माओवादी जनयुद्धमा लाग्नु असाध्यै चाहिँ भिन्न चाहिँ परिस्थिति थियो। सबै चाहिँ अब पैसावाला धनी भएपछि मान्छेहरू सबैले काङ्ग्रेस हुनुपर्छ भन्ने चाहिँ मानसिकता मान्छेहरूमा थियो। म चाहिँ त्यता जोडिसके पछाडि यो सिद्धियो र सकियो, यसको मति बिग्रियो भनेर मान्छेहरूले धेरैले भने। तर त्यतिखेरको समयमा चाहिँ अब आफै चाहिँ अब लिडरसिप चाहिँ मैले चाहिँ आफ्नो स्वास्थ्यको कारणले गर्दा गर्न सकिनँ, तर विचारलाई चाहिँ आफ्नो अनवरत सङ्घर्षमा मैले चाहिँ दिएँ र फेरि पछिल्लो चरणमा म चाहिँ दोहोरो चपेटामा पनि परेँ। मेरो चाहिँ घर परिवार राज्य शक्तिबाट चाहिँ अब राज्य सत्ताबाट पनि अब पीडित हुनुपर्ने स्थिति आयो। मेरो छोरा परिवार बुवालाई पनि मार्ने चाहिँ सम्मको चाहिँ परिस्थिति सिर्जना भयो।